सानो बालकको पेट पाल्न पनि क्षमता थिएन हाम्रो घरमा, त्यो अवस्था त्यो स्थिति थियो। अनि मेरो आमा, म त्यो अवस्था पनि देख्छु होइन, मेरो आमाले अर्काको घरमा गएर त्यो चामलहरू केलाएर त्यो सानो खुदी हुन्छ त्यो ल्याएर चाहिँ हामीलाई खुवाउनुहुन्थ्यो। एउटा आँपको रुख थियो, त्यो आँप बेचेर आमाले घरमा तरकारी आउनुहुन्थ्यो। अनि मेरो बुवा चाहिँ के भयो भन्दाखेरि, कसरी यो टर्निङ पोइन्ट भयो भन्दाखेरि, यही क्रममा मेरो बुवा चाहिँ केही पैसा ऋण गरेर, अब हामी त त्यस्तो अवस्था छँदैछ, तर त्यो समयमा पनि बुवाले ऋण गरेर अनि भाग्नुभयो क्या।
हजुर हजुर
अब कहाँ भाग्नुभयो, कहाँ भाग्नु, संजोगवश एकजना हाम्रो उतै झापाको पामर राजवंशीसँग जोडिनु भएको रहेछ।
हजुर ए
अनि उहाँले चाहिँ मेरो बुवालाई चाहिँ सुसमाचार सुनाउनु भयो। उहाँले त्यो गवाई दिँदै गर्दाखेरि उहाँले प्रभुलाई त्यहाँ पाउनुभयो।
हजुर
अनि त्यसपछि उहाँको जीवन परिवर्तन भयो, उहाँ गाउँ जानुभयो। अनि गाउँमा गएर मेरो आमालाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो होइन। अनि आमाले चाहिँ है म येशू धर्म लिँदिनँ, क्रिस्तानी धर्म भनेको त यो त मुसलमानको धर्म हो भनेर आमाले गर्नु भएन। अनि त्यसपछि बुवाको जीवन चाहिँ परिवर्तन भएको थियो।
हजुर
घरमा आउँदै गर्दाखेरि अब बुवा रक्सी छोड्नुभयो, एउटा चकित के है, हामीले यत्रो सत्यनारायण पूजाहरू गऱ्यौँ, विभिन्न धर्म कर्म गऱ्यौँ, तर यस्तो कसरी के भयो, यो इस्यु भनेको मलाई थाहा थिएन, म त सानै थिएँ।
हजुर
त्यो 12 वर्षदेखि प्यारालाइज भएको आमा उठ्यो कि मान्छे गाउँभरि हल्ला भयो, यो डाक्टरले चाहिँ के धर्म लिएर आएको छ त पुरै यो गरिदियो। त्यसपछि हाम्रो गाउँमा कोही एउटा क्यान्सर लागेको, पाठेघर होइन क्यान्सर भएको विभिन्न खालको बिमारीहरू आउन सुरु गर्यो।
हजुर। प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरूलाई जय मसीह। सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रमको यो अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। सदा झैँ हामीले नयाँ नयाँ अतिथि र नयाँ नयाँ गवाईहरू ल्याउने क्रममा गड प्रेयर टावर चर्च धरान 15बाट आदरणीय पास्टर माइकल राजवंशीज्यू हुनुहुन्छ र उहाँलाई हाम्रो कार्यक्रममा म स्वागत गर्नेछु र उहाँको जीवन गवाई आज हामी सुनेर आशिषित हुनेछौँ। गुरुबा, यहाँलाई जय मसीह, स्वागत छ।
जय मसीह, जय मसीह, सबैजना जय मसीह।
कस्तो हुनुहुन्छ गुरुबा तपाईँ?
एकदम प्रभुको अनुग्रह, तपाईँहरूको प्रार्थनाले सन्चै छु। एकदमै परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यसरी एउटा कोअर्डिनेसन भन्छ नि, एउटा संयोग, तपाईँसँग यसरी भेट्ने मौका हुन त मैले धेरै समय चाहिँ कि मेरो एउटा इच्छा पनि थियो कि मेरो जीवन गवाही यस्तो स्टुडियोमा बाँडौँ।
हजुर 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 हजुर।
संजोगवश हिजो हामी भेट भयौँ। हाम्रो सर हाम्रो सुन्दर पास्टर बुवाको मण्डलीमा जाँदै गर्दाखेरि उहाँले मलाई त्यस कार्यक्रममा निमन्त्रणा दिँदै गर्दाखेरि तपाईँसँग उहाँले भेटाइदिनु भयो होइन। अनि यसै क्रममा तपाईँले पनि मलाई रिक्वेस्ट गर्दै गर्दाखेरि म अति नै खुसी छु र आज यस स्टुडियोमा आउँदै गर्दाखेरि म साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छु म। र यस समय आउँदै गर्दाखेरि एकदम साँच्चै नै यो सबै परमेश्वरको योजना हो।
नेपालको कुन ठाउँमा तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, कस्तो परिवारमा तपाईँको जन्म भयो, केही कुराहरू हजुरले सेयरिङ गरिदिनुहोस् न।
हुन्छ, सर्वप्रथम त मेरो नाम चाहिँ माइकल राजवंशी, मूल घर चाहिँ रतुवामाई नगरपालिका वार्ड नम्बर 2 मोरङमा पर्छ त्यो हाल, र त्यहाँ चाहिँ जन्मस्थल। र म चाहिँ एउटा राजवंशी परिवारबाट ब्याकग्राउन्डबाट चाहिँ आउँछु। अनि तपाईँलाई थाहा छ, तपाईँले पूर्व झापा मोरङमा चाहिँ राजवंशीहरूको बसोबास भनेर पनि हामी गुगलमा या जुन ठाउँमा सर्च गर्दाखेरि तपाईँले पाउनुहुन्छ। र त्यो राजवंशीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै कट्टर पनि हुन्छ, धेरै धर्महरू गर्ने, र त्यही क्रममा पनि हामी एउटा अब जिम्मेदार परिवारबाट हामी बिलोङ गर्छौँ।
हजुर
हाम्रो हजुरबाको धेरै जग्गा जमिनहरूमा पर्दछ। यही क्रममा अलिकति मेरो जीवन गवाही तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। भन्दाखेरि कसरी प्रभुलाई पाएँ भन्दाखेरि मेरो बुवा चाहिँ सर्वप्रथम मेरो बुवाले प्रभुलाई विश्वास गर्नुभयो।
हजुर
अब कसरी मेरो बुवाले चाहिँ प्रभुलाई कसरी विश्वास गर्नुभयो यो विषयमा अलिकति म भन्न चाहन्छु।
हजुर
मेरो बुवा चाहिँ अब हामी जिम्मेदार परिवारको भए तापनि मेरो बुवा चाहिँ अब पढे लेखेको पनि एकदमै पढे लेखेको मान्छे होइन त्यो जमानामा होइन।
हजुर हजुर हजुर
अनि उहाँ डक्टरी पनि गर्नुहुन्थ्यो हल्का सिएमए जस्तै गाउँघरमा। र अब हुन्छ नि मान्छे बिजनेसमा लस हुन्छन्। अनि मेरो बुवा चाहिँ धेरै ड्रिङ्क गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो। त्यो रक्सी खाएको कारणले गर्दाखेरि त्यो खाने, अनि त्यसपछि धेरैचोटि उहाँ चुनावमा पनि उठ्नुभयो, हार्नुभयो। अनि त्यसले गर्दाखेरि त्यो फिडब्याकले गर्दाखेरि उहाँले धेरै ड्रिङ्कहरू गर्नुहुन्थ्यो। अनि त्यो गर्दा गर्दा उहाँले धेरै सम्पत्तिहरू सबै भनौँ न प्रायः सबै सम्पत्तिहरू नै सकाउनु भयो। अब त्यतिखेर हामी सानो सानो थियौँ, म चाहिँ एकदमै शिवजीको भक्त नि, अनि शिवजीको एकदमै पूजा गर्थेँ, पूजापाठहरू गर्ने। अनि मेरो मम्मीहरू, अनि हामी त्यो बुवालाई चाहिँ त्यो रक्सीबाट चाहिँ कसरी हामी छुटकारा गर्ने त्यो कुलतबाट भनेर हामी धेरै पूजापाठहरू गऱ्यौँ, सत्यनारायण पूजाहरू गऱ्यौँ, विभिन्न गुरुहरूलाई हामीले रिक्वेस्टहरू गऱ्यौँ, विभिन्न दबाईहरू दियौँ, तर कतै पनि त्यो कुरा मेरो बुवामा त्यो लागू भएन, झन् झन् बढ्दै गयो।
हजुर। हजुर। हजुर।
अनि त्यो नसकेर उहाँले सबै कुराहरू सकाइसकेपछि लास्टमा हामी त्यो गरिबीको कारणले गर्दाखेरि म चाहिँ भनौँ न एउटा ग्यारेजमा काम गर्न पेटको लागि, पेट पाल्नको लागि भने अब जीविका मसँग अब पढ्ने क्षमता पनि थिएन त्यतिखेर, म सायद 5 कि 6 क्लासमा पढ्थेँ।
हजुर। हजुर। ए हजुर हजुर। हजुर। हजुर।
अनि त्यो समय म एउटा पेट अब पढेर त पढ्न सक्दिनँ, मैले अर्काको किताब, मेरो ठुलो बाको छोराको चाहिँ किताब लिएर चाहिँ पढ्दै गरेको थिएँ, किनभने पैसा थिएन, मेरो बाउले किताब किनिदिने पैसा थिएन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि म पनि कस्तो गर्थेँ भन्दाखेरि त्यो पढ्न पनि त्यो किताब मैले कतिखेर पाउँथेँ भन्दाखेरि त्यो ठुलो बाको चाहिँ छोराको चाहिँ उसको बाख्रा चढाइदिने अनि गाई ल्याइदिने होइन, उसको होमवर्कहरू गरिदिएँ भने अनि मात्रै त्यो किताब मैले छुन पाउँथेँ।
हजुर।
त्यस्तो परिस्थितिको जीवन थियो। अनि त्यसपछि म अब त्यो सल्लाह भयो घरबाट, अब जा कतै ग्यारेज काम गर, पेट त आफ्नो पाल्छस् भन्ने त्यो अवस्था, आफ्नो पेट पाल्न पनि मेरो सानो बालकको पेट पाल्न पनि क्षमता थिएन हाम्रो घरमा, त्यो अवस्था त्यो स्थिति थियो। अनि मेरो आमा, म त्यो अवस्था पनि देख्छु होइन, मेरो आमाले अर्काको घरमा गएर त्यो चामलहरू केलाएर त्यो सानो खुदी हुन्छ त्यो ल्याएर चाहिँ हामीलाई खुवाउनुहुन्थ्यो। कहिलेकाहीँ त उहाँले कहिलेकाहीँ मैले आफ्नो जीवनमै देखेको, मैले लाइभ देखेको, उहाँले चाहिँ खाना हामी खाँदै गर्दाखेरि बाउ आउनुहुन्थ्यो, खानुहुन्थ्यो होइन, तर आमाले चाहिँ त्यो मार हुन्छ नि, मार चामलबाट निकालेको, अनि त्यो खाएर बस्नुहुन्थ्यो के।
हजुर। हजुर।
त्यो मैले प्रत्यक्ष त्यो दुःखको कुराहरू मैले आफ्नै आँखाले देखेँ। अनि त्यो समयमा म अर्काको ग्यारेजमा, दुर्तामोर भन्ने ठाउँमा म ग्यारेजमा काम गर्न गएँ, पेट भत्तु पनि, पेटमै पेट पाल्नको लागि।
हजुर। हजुर।
अनि त्यही क्रममा मेरो बहिनी पनि एकदमै बिमारी हुनुभएको थियो, टिबीको बिमारी। अनि एउटा आँपको रुख थियो, त्यो आँप बेचेर आमाले घरमा तरकारी आउनुहुन्थ्यो। अनि मेरो बुवा चाहिँ के भयो भन्दाखेरि, कसरी यो टर्निङ पोइन्ट भयो भन्दाखेरि, यही क्रममा मेरो बुवा चाहिँ केही पैसा ऋण गरेर, अब हामी त त्यस्तो अवस्था छँदैछ, तर त्यो समयमा पनि बुवाले ऋण गरेर अनि भाग्नुभयो क्या।
हजुर। हजुर।
अब कहाँ भाग्नुभयो, कहाँ भाग्नुभयो, अब सुन्दै जाँदाखेरि उहाँ काठमाडौँ चाहिँ आउनुभएको रहेछ।
ए
अनि काठमाडौँमा आएपछि उहाँले चाहिँ त्यो यहाँ साइकलमा कुदाउँछ नि, यो आँप लिएर, तर उहाँ चाहिँ कपडा बेच्नुहुन्थ्यो, कपडा लिएर आउनुहुन्थ्यो, कपडा ले ल्यो, कपडा लियो भनेर।
हजुर। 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 हजुर।
अनि उहाँले त्यसरी गर्दै जाँदाखेरि संजोगवश एकजना हाम्रो उतै झापाको पामर राजवंशीसँग जोडिनु भएको रहेछ।
हजुर। ए
अनि उहाँले चाहिँ मेरो बुवालाई चाहिँ सुसमाचार सुनाउनु भयो। उहाँले त्यो गवाई दिँदै गर्दाखेरि उहाँले प्रभुलाई त्यहाँ पाउनुभयो।
हजुर।
अनि त्यसपछि उहाँको जीवन परिवर्तन भयो, उहाँ गाउँ जानुभयो। अनि गाउँमा गएर मेरो आमालाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो होइन। अनि आमाले चाहिँ है म येशू धर्म लिँदिनँ, क्रिस्तानी धर्म भनेको त यो त मुसलमानको धर्म हो भनेर आमाले गर्नु भएन। अनि त्यसपछि बुवाको जीवन चाहिँ परिवर्तन भएको थियो।
हजुर।
अनि मलाई चाहिँ त्यो ग्यारेजमा, म ग्यारेजमा काम गर्दै थिएँ, अनि मलाई लिनको लागि जानुभयो होइन।
हजुर। हजुर।
अनि मलाई गएर भन्नुहुन्छ, अनि उहाँले भन्नु म यीशुमा परिवर्तन भइसकेँ, अब म तँलाई पढाउँछु, अब घर हिँड भन्नुभयो।
हजुर।
त्यहाँदेखि अब मलाई त पढ्न साह्रै इच्छा भने, अब पढ्ने एकदम साह्रै इच्छा भएको कारणले गर्दाखेरि ठिक छ नि म घर जान्छु भने त्यतिखेर मैले लुगासुगा प्याक गरेर आमा बुवासँग म हिँडिहालेँ।
हजुर। हजुर। ए
तर घरमा आउँदै गर्दाखेरि अब बुवा रक्सी छोड्नुभयो, एउटा चकित के है, हामीले यत्रो सत्यनारायण पूजाहरू गऱ्यौँ, विभिन्न धर्म कर्म गऱ्यौँ, तर यस्तो कसरी के भयो, यो यीशु भनेको मलाई थाहा थिएन, म त सानै थिएँ, यीशु भनेको हो कस्तो रहेछ यीशु भने मलाई भित्रभित्र खुल्दिली लाग्ने।
हजुर। हजुर।
तर गाउँ समाजमा चाहिँ तेरो बाउ यीशु भएको छन्, यो क्रिस्ट तेरो बिहे हुँदैन धेरैजनाले भन्यो क्या मलाई।
हजुर।
अनि त्यो भनिसकेपछि मैले बुवालाई भने कि आमालाई पनि भने तपाईँहरू लिनुभयो लिनु ठिकै छ, तर म चाहिँ लिँदिनँ, किन बिहे हुँदैन।
हजुर।
अनि हाम्रोतिर चाहिँ त्यति क्रिस्चियन थिएन होइन, अब त्यो समय हाम्रोतिर सन्थाल जाति भन्छन् उनीहरू मात्रै थियो।
हजुर। हजुर। हजुर।
अनि अब क्रिस्चियन भएपछि त तिनीहरूसँगै बिहे गर्नुपर्छ भनेर कुरा गरेपछि उनीहरू त्यो प्रायः कस्तो हुन्थ्यो, रक्सी खान्थ्यो।
हजुर।
अब त्यो सन्थाली जाति चाहिँ खानुहुन्थ्यो, म त फेरि त्यही रक्सी खानु जानु पऱ्यो भन्दा मलाई गाह्रो हुन्छ, म त गर्दिनँ भनेर धेरै। अनि मेरो साथीले भन्यो त यीशुलाई विश्वास नगरे, तैँले यीशुलाई विश्वास गऱ्यो भने तँलाई फेरि हामी त कसैले पनि तँलाई तेरो घरमा जाँदैनौ, त हाम्रो यसरी हिँड्न सक्दैनस् भनेर भन्न थाल्यो।
ए
अनि तँ चाहिँ यीशु नले तँलाई मेरो साली दिन्छु भनेर उहाँले भन्नुभएको थियो।
हजुर
अनि त्यो कुरा याद भयो। अनि यो कुरा हुँदै जाँदाखेरि तर एउटा मेरो मनमा चाहिँ प्रश्न चाहिँ आयो कि कसरी मेरो बाउ चाहिँ यसरी परिवर्तन भयो। अनि मैले त अब तपाईँलाई थाहा छ, अघि मैले भने जस्तै मैले धेरै शिवजीको भक्त गर्थेँ, पूजा गर्थेँ, तर कहिले पनि मैले शिवजीको दर्शन पाइनँ।
हजुर हजुर
तर एक दिन चाहिँ म यस्तै एउटा फिल्म हेर्न गएको थिएँ, त्यो एउटा ओम नमः शिवाय भनेर फिल्म थियो।
हजुर।
अनि त्यो फिल्ममा चाहिँ एउटा प्रश्न आयो क्या मलाई, एउटा सर्पलाई तान्दै गर्दाखेरि अनि दैत्यहरू चाहिँ मुखतिर अनि देवहरू चाहिँ तपाईँको पुच्छरतिर भनेर त्यो अमृत निकाल्दै गर्दाखेरि त्यो सिन चाहिँ त अब जहिले पनि हामी त्यतिखेर टिभी पनि थिएन, अर्काको घरमा 8 आना तपाईँलाई थाहा छ 50 पैसा तिरेर चाहिँ जानु पर्थ्यो टिभी हेर्न।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यो सिनलाई मैले रियलाइज गरेँ, दुईले त राम्रोसँगै निकालेको थियो, तर किन त्यो भगवान विष्णुले चाहिँ किन त्यसरी पक्षपात गर्यो भनेर मेरो टर्निङ पोइन्ट आयो क्या त्यहाँ।
हजुर हजुर।
मैले प्रश्न गरेँ, भगवान्ले नै किन त्यो पक्षपात, आखिर त परिश्रम त दुइटैले गरेको हो नि त, होइन यसरी अन्याय भयो नि त भनेर मेरो मनमा चाहिँ त्यो प्रश्न आयो कि परिश्रम त दुईजनाले गरेको, दैत्यले पनि गरेको, देवले पनि गरेको, अमृत त बराबर हुनुपर्छ, अन्याय अत्याचार गर्नु हुँदैन।
हजुर।
मेरो एउटा प्रश्न थियो। म त्यो सोध्दै गर्दाखेरि मलाई राति सपनामा प्रभु येशू ख्रीष्ट चाहिँ होइन एउटा रूप लिएर आउनुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि स्वर्ग जान पढेको थिएन, केही भए त्यति सानो त्यही नेपाली पनि हामी बुझ्न सक्दैनौँ। अनि त्यो चाहिँ एउटा मलाई मनमा त्यो वर्ड आयो कि उहाँले बोलेको कुरा।
हजुर।
त्यसपछि मैले बिहान बुवालाई पनि त्यो कुरा गरेँ, मम्मीलाई पनि कुरा गरेँ, मैले यस्तो यीशुको बारेमा देखेँ के हो भन्दाखेरि उहाँले हेरिस् यत्रो दिनदेखि तैँले पूजापाठ गरेँ के दर्शन पाएको थियो त थिएन, हेर येशू साँचो छ भनेर। अनि अझै अचम्मको कुराहरू मैले पर्खेँ, अझै अचम्मको कुरा भयो कि हाम्रै गाउँमा एउटा प्यारालाइज भएको आमा हुनुहुन्थ्यो, उहाँ लगभग वर्ष प्यारालाइज हुनुभएको, सायद अहिले उहाँ पनि अहिले उहाँ जीवित हुनुहुन्छ, झापामा हुनुहुन्छ।
हजुर। हजुर हजुर।
12 वर्षदेखि प्यारालाइज हुनुभएको थियो। अनि मेरै बुवाले उहाँलाई सुसमाचार सुनाउनु भयो, भाउजू भन्नुहुन्थ्यो, भाउजू तपाईँले प्रभु येशू विश्वास गर्नुभयो भने तपाईँ निको हुन्छ। उहाँको कुनै पनि आशा थिएन, अब प्यारालाइजमा त्यही गुमा त्यही मुखमा उठ्ने बस्ने ल त ल जसरी होस् निको होस् भनेर भन्दै गर्दाखेरि उहाँले प्रभु येशूलाई विश्वास गर्नुभयो।
हजुर।
तपाईँलाई थाहा छ त्यो 12 वर्षदेखि प्यारालाइज भएको आमा उठ्यो कि मान्छे गाउँभरि हल्ला भयो, यो डाक्टरले चाहिँ के धर्म लिएर आएको छ त पुरै यो गरिदियो। त्यसपछि हाम्रो गाउँमा कोही एउटा क्यान्सर लागेको, पाठेघर होइन क्यान्सर भएको विभिन्न खालको बिमारीहरू आउन सुरु गर्यो।
हजुर।
अनि मान्छे त तपाईँको होइन यति मान्छे प्रभुमा आउन सुरु गर्यो। पछि मैले पनि प्रभुलाई विश्वास गरेँ त्यो देखेर। अनि मैले प्रभुलाई विश्वास गरेपछि मेरो जीवनमा धेरै यस्ता घटनाहरू छन्।
हजुर।
त्यसपछि मैले प्रभुलाई मेरो आमा म हामी ग्रहण गऱ्यौँ। अनि मैले बप्तिस्मा पनि दिएँ। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि जीवनमा मेरो पहिला मेरो महेश थियो, अनि त्यहाँबाट एकजना प्रभुका दासले त महेश होइन त माइकल हो भनेर घोषणा गर्नुभयो। त्यहाँदेखि मेरो नाम पनि माइकल रहन गयो।
हजुर।
र मैले यीशुमा आइसकेपछिको जीवनलाई हेर्छु, सर्वप्रथम त मेरो बुवाको जीवन परिवर्तन देखेँ।
हजुर।
मेरो बुवा र मम्मी एकदमै बिमारी, जस्तो आमा चाहिँ बिमारी भइरहनुहुन्थ्यो, मेरो आमा निको हुनुभयो, मेरो मम्मी निको हुनुभयो।
हजुर।
र अर्को कुरा मेरो जीवनमा चाहिँ मैले जे जे प्रार्थनाहरू गरेँ परमेश्वरले मेरो प्रार्थनाहरू उत्तर दिनुभयो। हामी चाहिँ अर्काको घरको त्यो छानोमा बस्थ्यौँ है, घर थिएन।
हजुर।
अनि प्रभुसँग मैले चाहिँ एकजना त्यही मैले अघि भने नि हाम्रो पामर राजवंशी, मेरो बुवालाई पहिलो सुसमाचार सुनाउने व्यक्ति, अनि उहाँको मिसेस चाहिँ आउनुहुन्थ्यो हाम्रोमा सुसमाचार यसो मिसन लिएर हरेक महिना 3 महिनामा आउनुहुन्थ्यो।
हजुर हजुर। ए हजुर।
अनि त्यो समयमा उहाँको नाम चाहिँ सायद म अलिक विशेष श्याम श्रेष्ठ होला जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ भन्नुहुन्थ्यो, बाबु तपाईँ कुनै कुरा माग्नुहुन्छ भने प्रभुसँग माग्नुहोस्, प्रभुले जुटाउनुहुन्छ। मलाई त्यो कुरा चाहिँ एकदमै मलाई मनमा छुएको है।
हजुर हजुर।
अनि घुँडा टेकेर प्रार्थना गर्नुहोस्, एकान्तमा प्रभुसँग प्रार्थना गर्नुहोस्। अनि मैले जो एडमिसन कुरा गर्दै गर्दा त्यतिखेर मैले प्रार्थना गरेँ, प्रभु मलाई नयाँ बुक होइन, नयाँ कापी कलमहरू जुट्न सकेको होस् भनेर मैले प्रार्थना गरेँ।
हजुर। हजुर।
परमेश्वरले मलाई त्यो कुराहरू जुटाउनु भयो। अनि मसँग साइकल थिएन। अब हामीसँग साइकल किन्न भनेको त आकाशको तारा झारे जस्तै हो, किनभने हामीसँग पैसा थिएन। अनि प्रार्थना गर्दै गर्दाखेरि एकजना प्रभुका दासले चाहिँ मेरो बुवालाई चाहिँ लैजाऊ यो साइकल भनेर दिएको रहेछ। हेर्नुहोस्, परमेश्वरको उत्तर चाहिँ यसरी आउँदो रहेछ कि अब साइकल त मागेको, हामी नयाँ साइकल त मागेको होइन, तर मैले साइकल चाहिँ मागेको होइन।
हजुर।
अब सेकेन्ड ह्यान्ड नै भए पनि साइकल चाहिँ जस्तो साइकल मागेको थिएँ त्यस्तै साइकल मैले पाएँ है।
हजुर।
पहिला फिल्ममा होइन तपाईँ त्यो फिल्ममा त्यो सानो सानो टायर भएको, स्ट्रेट ह्यान्डल भएको, अब त्यो साइकल नै परमेश्वरले किन दिनुभयो?
हजुर।
अर्को साइकल दिन सक्नुहुन्थ्यो नि त।
हजुर।
जस्तो साइकल मागेँ त्यस्तै दिनुभयो, तर मैले नयाँ चाहिँ मागेको थिएन।
हजुर। ए हजुर।
तर जस्तो मागेको थिएँ परमेश्वरले त्यस्तै मेरो घरमा मेरो बुवाले ल्याइदिनु भयो है। अनि यो मेरो प्रार्थनाको उत्तरहरू चाहिँ यसरी पाउँदै गएँ। अनि मैले गाडीको लागि प्रार्थना गरेँ, परमेश्वरले गाडी जुटाइदिनु भयो। मैले घरको लागि प्रार्थना गरेँ, पुरा टिनको घरको लागि।
हजुर।
परमेश्वर अचम्मको परमेश्वर के। अनि उहाँले त्यो टिनको घर जुट्यो।
हजुर।
अनि प्रार्थना उत्तरहरू यसरी मेरो विश्वास पनि बढ्दै गयो परमेश्वरमा। म कसैसँग अहिलेसम्म हालसम्म म कसैसँग माग्दिनँ, म परमेश्वरसँग प्रार्थना गर्छु।
हजुर।
अनि त्यो टिनको घर जुट्यो। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु पक्किएको घर जुट्न सकेको होस् होइन। अब एउटा इच्छा हुन्छ, मान्छेलाई इच्छा हुन्छ नि त, पक्किएको घरमा कस्तो हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अब हामी त झोपडीबाट आएको मान्छे, अब झोपडी थियो होइन, अर्काको बरन्डामा सुत्थ्यौँ, अब ओर्ने ओछ्याने थिएन होइन, परालमा सुत्ने व्यक्तिको इच्छा अब कस्तो कस्तो हुन्छ होइन।
हजुर। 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 हजुर।
अनि त्यो कुराहरू हुँदै गर्दाखेरि मेरो बाल्यकाल चाहिँ दुःखको जीवनमा, अब हुन त हामी फ्यामिली चाहिँ अलिक धनी परिवारकै भए तापनि हामी चाहिँ मेरो जीवन जियाइ चाहिँ गरिबीमा जीवन जिएको।
हजुर।
त्यही गर्दाखेरि अनि प्रभुसँग मैले त्यो मेरो हरेक प्रार्थनाहरू प्रभुसँग माग्दै गएँ, प्रभु मेरो घर चाहिँ होस् होइन, बिर्तामोडमा भन्ने ठाउँ, बिर्तामोड भनेको एकदमै महँगो सिटी, त्यो त कसैले पनि परिकल्पना गर्न सक्दैन।
हजुर। हजुर।
अनि मैले प्रभु मेरो घर एउटा बिर्तामोडमा होस्, पक्कीको होस्, दुई तले होस् भनेर प्रार्थना गरेँ। परमेश्वरले अब हुन त समय लाग्यो, तर परमेश्वरले जुटाउनु भयो।
हजुर।
आमेन।
आमेन, आमेन।
अनि यस्तै क्रममा विभिन्न ठाउँमा म बाइबल कलेजमा पढ्ने इच्छा गरेँ। परमेश्वरले मलाई कुवेतमा म गएँ, अनि त्यहाँ मैले बिटिएस बाइबल कलेज सकाएँ र हाल मैले यो एनएमसी बाइबल कलेजमा एमडिको रूपमा पढ्दै पनि छु होइन।
हजुर। हजुर।
अनि यो एउटा मेरो जीवन गवाही हो कि परमेश्वरले मेरो प्रार्थनाको उत्तर पनि। अनि म मेरो केही समय मेरो भने नि म आर्थिक अवस्थाले गर्दाखेरि पढ्न पाइनँ र अहिले म ब्याचलर पनि पढ्दैछु है।
हजुर। हजुर।
अब सोच्नु परमेश्वर कस्तो अचम्मको परमेश्वर, म ब्याचलर पनि पढ्दैछु अहिले।
हजुर।
अब सेवकाईको क्रममा पनि मैले त्यो पनि पढ्दैछु, ब्याचलर पनि पढ्दैछु। अनि परमेश्वरले मेरो हरेक प्रार्थनाहरू उत्तर दिनुभयो। अनि मेरो भरोसा, मेरो आशा जुन अहिले म 2005बाट हाम्रो पास्टर सुनिल र हामी सँगै सेवकाई गर्थ्यौँ र मेरो अलिक आर्थिक कारणले गर्दाखेरि म बाहिर पनि गएँ, तर म मलेसियामा पनि तपाईँको त्यहाँ पनि सेवकाई गरेँ, पेनाङ भन्ने ठाउँमा।
आमेन। हजुर।
अहिले साँचो मित्र भनेर त्यहाँ सेवकाई चलिरहेको छ, नेपाली मिनिस्ट्री।
हजुर।
अनि कतारमा गएँ, मुस्लिमहरूको बिचमा सेवकाई गरेँ।
हजुर।
कुवेतमा गएँ, मैले त्यहाँ मेरो त्यसपछि विवाह गरेर म कुवेत गएको थिएँ।
ए
अनि मेरो मिसेस चाहिँ इमानुएल कृपा चर्चको हुनुहुन्छ।
ए
अब म त्यो फ्यामिली, त्यो ब्याकग्राउन्ड मैले कहिले धरान पनि देखेको थिएन।
हजुर।
म धरानमा मेरो विवाह हुन्छ भने त्यो करिब कल्पना पनि गर्न सकेको थिइनँ।
हजुर।
तर प्रभुसँग प्रार्थना गरेको थिएँ, प्रभु मलाई असल जोडी जुटाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले म कुवेतमा थिएँ, कतारमा थिएँ, मेरो मिसेस चाहिँ कुवेतमा हुनुहुन्थ्यो।
हजुर।
अनि प्रार्थनाको उत्तरमा म कस्तो सोच्थेँ भने, प्रभु मेरो श्रीमती चाहिँ, म चाहिँ वचन प्रचार, म त गीत गाउन सक्दिनँ तर वचन प्रचार गर्न सक्छु, तर मेरो श्रीमती चाहिँ प्रभु तपाईँको आराधना गर्ने श्रीमती होस् भन्दै गर्दाखेरि ठ्याक्कै मेरो श्रीमती फेरि आराधनाको एकदम उहाँलाई त्यो वरदान छ है।
हजुर। हजुर।
अनि उहाँले मलाई मिनिस्ट्रीमा पनि सहायता गरिरहनु भएको छ।
ए हजुर। ए
अनि त्यसपछि हाम्रो बिचमा विवाहको कुराहरू भयो। अनि म तराईवासी भनेपछि राजवंशी फ्यामिली र मेरो चाहिँ धरानमा अनि माग्न जानुपर्ने, अनि यो हाम्रो इन्टरकास्ट होइन, इन्टरकास्ट अनि कसरी माग्ने होइन, अप्ठ्यारो पनि।
ए हजुर। हजुर। हजुर।
अनि त्यहाँ माग्दै गर्दाखेरि अनि उहाँहरूले पनि हाम्रो विवाह भयो, पवित्र विवाह भयो। त्यसपछि म कुवेत गएँ, हाम्रो दुईवटा छोरी कुवेतमै जन्मे, मेरो दुईवटा छोरी छ, एउटा 12 वर्षको, एउटा 11 वर्षको, अनि एउटा 7मा पढ्दैछन्, एउटा 6मा पढ्दैछन्।
हजुर। हजुर। हजुर।
र प्रभुलाई धन्यवाद होस्। अनि त्यहाँ मैले त्यहाँ पनि मेरो मिसेस हामी सबैजना त्यहाँ सेवकाई नै गर्थ्यौँ होइन।
ए हजुर।
अनि त्यसपछि हामी नेपाल परमेश्वर, मेरो मिसेस चाहिँ एम्बेसीमा काम गर्नुहुन्थ्यो, म चाहिँ होटेलमा काम गर्थेँ।
ए हजुर। ए
अनि त्यो काम परमेश्वरले मलाई चाहिँ दर्शन दिनुभयो, जाऊ नेपालमा गएर मिनिस्ट्री गर भनेर प्रभुले मलाई दर्शन दिनुभयो।
ए
त्यसपछि 2016मा हामी राजीनामा दिएर हामी सब परिवार चाहिँ नेपाल आयौँ।
हजुर। हजुर।
अनि नेपाल आएर हामीले जिरोबाट धरानमा सुरु गऱ्यौँ।
हजुर।
2017बाट हामीले मिनिस्ट्री गऱ्यौँ। र हाम्रो मिनिस्ट्री चाहिँ विशेष गरी बाटोमा रहेका स्ट्रिट पिपलहरूलाई हामीले तिनीहरूको बिचमा चाहिँ सेवकाई गर्ने।
हजुर।
अहिले हामी सुकुम्बासीको बिचमा अनि स्ट्रिट पिपलहरूको बिचमा चाहिँ हामी मिनिस्ट्री गरिरहेका छौँ।
हजुर।
हामी खाना खुवाउने र उनीहरूलाई यो लकडाउनको समयमा 2019मा भयो।
हजुर।
अनि यो लकडाउनको समयमा हामी 115देखि 119 जनालाई हामी बाटोबाट उठाएर धरानमै लङ्गानी ठाउँमा हामीले उनीहरूलाई विभिन्न सङ्घ संस्थाहरूबाट जोडेर त्यहाँ हामीले तिनीहरूलाई 6 महिनासम्म स्याहार सुसारदेखि खानादेखि लिएर उनीलाई प्रभुको बारेमा सिकाउनेदेखि लिएर फिल्म देखाउने, जिजसको फिल्म देखाउनेदेखि लिएर विभिन्न कार्यहरू गऱ्यौँ।
हजुर।
फलस्वरूप अहिले हामी त्यहाँ धरान त्यहाँ मन्जु भण्डारी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँकै मार्फतद्वारा हामीले विराटनगरको मानव आश्रम र इटहरीको माया घरमा दिदीबहिनीहरूलाई त्यहाँ राख्यौँ।
हजुर।
र अहिले पनि हामी बाटोमा रहेकाहरूको बिचमा चाहिँ हामी काम गरिरहेका छौँ, सुकुम्बासीहरूको बिचमा हामी काम गरिरहेका छौँ। अनि गएको 3-4 साल हामीले वृद्धाश्रम जो चाहिँ अब घरबाट रिजेक्ट भएकाहरू, जस्तै घरबाट निकालेकाहरूको बिचमा, अनि कसैले छोराछोरीहरू बुवाआमालाई निकालेको, कतिजना अब विश्वास गरेको कारणले गर्दा घरबाट रिजेक्ट भएकाहरूको लागि हामीले त्यहाँ इटहरीमा चाहिँ एउटा भनौँ न एउटा आमाको घर भनेर राखेका छौँ।
हजुर। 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 ए ए हजुर।
यो दर्ता त छैन, अनि जो पनि आएर त्यहाँ बस्न सक्छ, त्यहाँ जो पनि आएर बस्न सक्छ, जो बालबालिकै होस्, दिदीबहिनी होस्, या एकल महिला होस्, या दाजुभाइ होस्, वृद्ध आमा बुवाहरू होस्, जो पनि आएर त्यहाँ बस्न सक्छ।
ए हजुर।
र तिनीहरूको बिचमा चाहिँ अहिले अलिकति केही कारणवश त्यहाँ समस्या भएर अहिले हामी विभिन्न ठाउँहरूमा उहाँलाई सुरक्षित राखेका छौँ। र हामी त्यो मिनिस्ट्री त्यो पनि हामी सुरु गर्दैछौँ। फेरि पनि त्यो लगभग हामी 4 वर्ष हामी त्यो मिनिस्ट्री गऱ्यौँ।
हजुर।
र यसरी नै हामी हाम्रो मिनिस्ट्री चाहिँ अति दुःख पाएका व्यक्तिहरूको बिचमा चाहिँ गरिरहेका छौँ, जो समस्यामा छन् तिनीहरूको बिचमा चाहिँ हामी गरिरहेका छौँ।
हजुर।
अनि मेरो मिनिस्ट्री नै बाटोमा रहेकाहरूलाई मेरो परमेश्वरले दिनुभएको दर्शन, अब परमेश्वरले विभिन्न कलिङहरू दिन्छ, जस्तो तपाईँलाई मिडियाको कलिङ दिएको छ होइन, मिडियाद्वारा हामीले प्रभुको काम गर्न सक्छौँ।
हजुर। हजुर। हजुर।
अनि जसरी हामीले बाटोमा रहेकालाई खाना खुवाउँदै गर्दाखेरि हामी मान्छेले सोध्छन् के हो कसो हो भनेर सोध्छन्।
हजुर। हजुर।
अनि हामीले भन्छौँ परमेश्वरको स्वरूपमा उहाँहरू पनि बन्नुभएको छ, त्यही कारणले परमेश्वरले उहाँलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको स्वरूपमा तपाईँ पनि बन्नुभएको छ, परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ भन्ने विषयमा गर्दाखेरि धेरै मानिसहरू यसरी सुसमाचार सुनिरहेका छन्। र हाम्रो मिनिस्ट्री चाहिँ कस्तो छ अहिले भन्दाखेरि अहिले धेरै मानिसहरू हामीसँग अहिले अनलाइन ग्रुपहरू पनि छन् विभिन्न देशमा रहेकाहरू।
हजुर।
अनि मसँग तपाईँको झन्डै झन्डै 70% मेरो फेसबुकमा छन्, वाट्सएपमा।
हजुर।
अनि म प्रत्येकलाई प्रार्थना गरिदिन्छु होइन, व्यक्तिगत रूपमा उहाँहरूलाई प्रभुको बारेमा।
हजुर।
कतिजना निराश हुन्छन्, कतिजना। अनि एकजना हङकङको एउटा दिदी हुनुहुन्थ्यो, म धेरैजना हुन्छ, नाम त बिर्सेँ।
हजुर। हजुर।
अनि उहाँ चाहिँ एकदमै हिन्दू परिवारको व्यक्ति। अनि उहाँलाई मैले प्रार्थना विशेष मैले रेकर्ड गर्छु, रेकर्ड गरेर म हालिदिएको थिएँ।
हजुर।
अनि त्यो उहाँको समस्या रहेछ क्या, जुन विषयको प्रार्थना गरेको थिएँ ठ्याक्कै त्यही नै समस्या उहाँको रहेछ।
ए
अनि त्यो देखेर उहाँ धेरै रुनुभयो, तपाईँ कसरी थाहा पाउनुभयो, तपाईँ कहाँ हो, को हो भनेर भन्दै गर्दाखेरि अनि म चाहिँ पास्टर माइकल हो, धरानबाट हो।
हजुर।
अनि उहाँ रुनुभयो, तपाईँले कसरी थाहा भयो यो कुराहरू भन्दाखेरि अब म चाहिँ हरेकलाई यसरी प्रार्थना गर्छु, परमेश्वरले अगुवाई गर्नुहुन्छ, अनि मलाई यस्तो लौन यस्तो त्यो प्रार्थना विषयहरू छ, गरिदिनुहोस् न तपाईँको भगवान्सँग, उहाँले यीशुको भगवान् भन्नुभयो होइन, गरिदिनुहोस् न।
हजुर।
अनि अहिले सुन्दै जाँदाखेरि उहाँ चर्च पनि जानुहुन्छ।
ए
अनि धेरै अहिले अमेरिकाबाट विभिन्न ठाउँबाट मान्छेहरू जोडिन्छन् यसरी म प्रत्येकलाई। अनि यसरी नै प्रभुको सुसमाचार पनि हामीले गरेको एउटा रेकर्डिङले, प्रार्थनाले, उनी परमेश्वरको वचनले चाहिँ उनीहरूको जीवन परिवर्तन हुन्छ।
आमेन।
आमेन।
हजुर। आमेन।
त्यही कारणले गर्दाखेरि विभिन्न माध्यमहरू छन्, कसैको बोलीले मान्छेको जीवन परिवर्तन हुन्छ।
हजुर।
एकजना प्रभुको दास हुनुहुन्छ, बिर्तामोडमा छ।
हजुर।
दीपक आचार्य भन्ने हुन्छ, उहाँले प्रभुको गीतहरू सुनेर प्रभुलाई विश्वास गर्नुभएको छ है। परमेश्वर यसरी माध्यमहरू, अब मेरो बुवाकै जीवन गवाई, एकजना उहाँ होइन कपडा बेच्दै हुनुहुन्थ्यो है, अब त्यो व्यक्ति पामर राजवंशी होइन, उहाँले सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँको बोलीले उहाँको जीवन परिवर्तन भयो होइन।
हजुर। हजुर, हजुर। हजुर। हो।
त्यसै गरी प्रभु येशू ख्रीष्टको वचन चाहिँ जीवित छ, अनि यो जीवित वचनले हरेक मरेकाहरूको आत्मालाई जीवित बनाउँदछ।
हजुर।
आमेन।
हजुर, हजुर। आमेन।
त्यही कारण यो बाइबल यति शक्तिशाली छ होला होइन, समय आउँछ, ढिलो चाँडो होला, तर मान्छेको जीवन चाहिँ परिवर्तन हुन्छ।
हजुर,
जस्तै मेरो जीवन परिवर्तन भएको छ, मेरो बुवाको, मेरो फ्यामिलीको।
हजुर। हजुर।
अहिले मेरो बुवा पास्टर हुनुहुन्छ, उहाँ पहिलो पास्टर उहाँ हुनुहुन्छ, त्यसपछि म अनि मेरो काका, मेरो अहिले उहाँको जीवनद्वारा नौजना पास्टरहरू, मेरो बुवाको जीवनद्वारा 9जना पास्टरहरू निर्माण भएका छन्।
हजुर। आमेन। हजुर।
अनि त्यो एउटा ब्लेसिङ हो है।
आमेन, आमेन। धेरै हो, हो।
त्यही कारणले गर्दाखेरि आज मेरो जीवनद्वारा पनि हामी अहिले मेरो धरानमा र इटहरीमा छ, अनि विभिन्न जग्गाहरूमा म जान्छु।
हजुर।
मलाई कहिलेकाहीँ बङ्गलादेश बोलाउँछन्, अनि विभिन्न ठाउँहरूमा म हिलिङ मिनिस्ट्रीमा जान्छु होइन।
ए। हजुर।
त्यहाँ चङ्गाइबाट पनि मान्छेहरू प्रभुलाई विश्वास गर्छन् होइन। अब यो होइन कि अब चङ्गाइ अब एउटा हो, तर परमेश्वरले एउटा माध्यम पनि हो। प्रभु जसरी मिनिस्ट्री गर्नुभयो, परमेश्वरले गरिब दुखीलाई खुवाउनु भयो, बाटोमा रहेकोलाई सहायता गर्नुभयो, विधवालाई होइन त्यो व्यभिचारी स्त्रीलाई प्रोत्साहन दिनुभयो, मरेको लाजरसलाई जीवित पार्नुभयो, अनि उहाँले सहायताको सेवकाई गर्नुभयो, चमत्कारको सेवकाई गर्नुभयो।
हजुर।
आज हामी कहीँ न कहीँ प्रभु येशू ख्रीष्टसँगै जोडिरहेका हुन्छौँ सेवकाईमा।
हजुर।
उहाँको बोलीद्वारा होइन, उहाँको त्यो सत्य बाणीले मान्छेको जीवन परिवर्तन भयो।
हजुर।
हो, आज उहाँ अब होला आफ्नो आफ्नो ठाउँमा जसरी मिनिस्ट्री छ, हामी यसरी गर्दै जाउँ।
हजुर।
हाम्रो सत्य परमेश्वरको वचन हरेक मानिसले पाउन्। आज यो संसार अन्धकारको संसारबाट मानिसहरू प्रभुमा आउन्, हाम्रो यही प्रार्थना छ।
हजुर। हुन्छ गुरुबा, अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ अनि हजुर अब हामी कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि हाम्रो मिडिया हेर्नुहुने विश्वासी दर्शक महानुभावहरूलाई हजुरको तर्फबाट केही सन्देशहरू दिन चाहनुहुन्छ भने यो समय म तपाईँलाई दिन चाहन्छु।
एकदम म एकदमै धन्यवाद दिन चाहन्छु विशेष तपाईँलाई, तपाईँले यो मौका दिनुभयो, यो मिडियाद्वारा यसरी बोल्ने मौका दिनुभयो। अन्त मलाई डर त लागिरहेको थियो कसरी के बोल्नु होइन, तर प्रभुलाई धन्यवाद होस्।
हजुर।
र विशेष गरी तपाईँहरू सबैजना जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हामीले यो तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि यसलाई सेयर चाहिँ गरिदिनुहोस् सर्वप्रथम, किनभने अरू मान्छेले पनि हेर्छन् अनि यसले पनि उनीहरू हेरेकै कारणले गर्दाखेरि कतिजनाको हृदय परिवर्तन हुन्छ।
हजुर।
जस्तै मेरो हृदय परिवर्तन भयो, त्यसरी नै अरू व्यक्तिको जीवन परिवर्तन हुन्छ। र विशेष गरी नेपालको लागि एकदमै प्रार्थना गरौँ र विशेष गरी जो बाटोमा रहेकाहरूको लागि पनि हामी प्रार्थना गरौँ। परमेश्वरले भन्नुभएको छ, म भोको थिएँ तिमीले खाना दियो, म नाङ्गे थिएँ तिमीले लुगा लगाइदियो, म परदेशी थिएँ तिमीहरूले आश्रय दियो। अनि त्यही कारणले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट विभिन्न रूपले होइन भनौँ न ती हाम्रो हृदयलाई जाँच गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो ती घरबाट रिजेक्ट भएकाहरू, ती बेसहाराहरूको सहारा तपाईँ मेरो सानो सानो सहयोगले होइन भन्छ नि, थोपा थोपा मिली समुद्र बन्छ।
हजुर।
तपाईँ मेरो सानो सानो सहयोगले कसरी जीवन नयाँ जीवन पाउँछ भने हामी किन नगर्ने? बाइबलले भन्छ लिनुमा भन्दा दिनुमा असल, देऊ त तिमीलाई दिनेछ, you will get the more than more होइन।
दिनुमा दिइनेछ।
त्यही कारण हामी आशिषित व्यक्ति बन्न चाहन्छौँ भने सर्वप्रथम त हामीले दिन सिक्नुपर्छ। जब हामी दिन सक्छौँ परमेश्वरले आशिष गर्न सुरु गर्छ।
आमेन।
हुन्छ, धन्यवाद।
हुन्छ, यसरी आज हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, कति आशिषित गवाई सेयर गरिदिनु भयो। पक्कै पनि हामी विश्वास गर्छौँ आजको कार्यक्रमबाट परमेश्वरको महिमा भएको छ र एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट हामी दुवैजना बिदा लिन चाहन्छु। हुन्छ, यहाँहरूलाई जय मसीह।